रियालिटी सो भनेको त्यहाँ मैले जज गर्दाखेरि मलाई लाग्थ्यो क्या, भाइहरूले गाउनुभएको गीतमा काहीँ न काहीँ खोट देख्थेँ मैले, सुन्नेको गीत सुनेको मान्छेले यहाँ यस्तो छ भने, अनि त्यतिखेर तपाईँले यहाँ यसो गर्नुभयो भन्थेँ।
हो देख्ने हो छ भन्ने हो।
तर पछि आएर म रियालिटी सोमा आएँ नि। गहिरो चोट बिना मान्छे शराबी हुँदैन, मान्छे जन्मिँदै त खराबी हुँदैन।
हजुर
म सुरुमा 8000मा सङ्गीत सिकाउँथेँ।
8000मा।
8000 मैले महिनाभरि सङ्गीत सिकाएको 8000 हुन्थ्यो क्या।
हजुर
अहिले चाहिँ पछिसम्म के गीत बनाइदिएँ कि, गीत भनेको चाहिँ सानो रूप हो। अनि फोन त आएको थियो भोइस अफ नेपालबाट, म भोइस अफ नेपालबाट तपाईँ धीरजजी हो भने हजुर भने, तपाईँ डिजिटल राउन्ड सेलेक्ट हुनुभएको छ, काठमाडौँ आउन सक्नुहुन्छ अहिले हाम्रो भोइसको स्टुडियो भन्दाखेरि आजका आज चाहिँ म सक्दिनँ, अब भोलि पर्सिसम्म भयो भने म आउँछु, आइपुग्छु भने।
हजुर ए
रियालिटी सो भनेपछि हतपत जान चाहिँ मन नलाग्ने क्या, त्योभित्र पनि धेरै कुराहरू हुन्छ नि त।
नलाग्ने। हजुर
म हजारौँ चोटि मारिए मारिए मार्नेहरू यही छन्, म मृत्युलाई जितेर उठे।
नमस्कार। आजको यस हाम्रो कार्यक्रममा चाहिँ सङ्खुवासभाका एकदम होनहार युवक गायक सङ्गीतकार सङ्खुवासभाका गहना भन्नहरू चाहिँ आज हाम्रो माझमा हुनुहुन्छ धीरज जोइरीजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई काठमाडौँसम्म आउन प्रेरित गर्ने एउटा म्युजिक क्षेत्रलाई सम्झिँदा थोरै कसरी सम्झिनुहुन्छ?
अब म्युजिक मेरो सानैदेखिको एउटा सपना हो।
हजुर
सानैदेखि म्युजिकमै नै क्रेजी थिएँ म।
हजुर
मेरो सबैभन्दा सङ्गीतको सबैभन्दा सुरुवाती बाँसुरीबाट भएको हो।
बाँसुरीबाट, बाँसुरी बजाउनुहुन्छ।
बाँसुरी बजाउँथेँ म, त्यही उकाली ओह्रालीमा हिँड्ने, बाँसुरी बजाउने, रेडियोमा गीत सुन्ने।
हजुर सुन्ने। हजुर
म्युजिकलाई डोर्याउँदै काठमाडौँ चाहिँ म अहिले विशेष यो रियालिटी सो,
रियालिटी सो मेरो भोइस युनिभर्समा पनि हुनुहुन्छ।
हजुर त्यो नै हो अहिले पछिल्लो समयमा काठमाडौँ आउने चाहिँ मेरो एउटा माध्यम भनेको।
हजुर
मेगा अडिसनतिर छु अहिले।
हजुर
लगभग अब धेरै वर्षै अगाडिदेखि नै म्युजिक क्षेत्रमा लाग्दाखेरि आउने जाने क्रम त काठमाडौँ त थियो नै, तर यसपालि विशेष यो मेरो भोइस युनिभर्सले यहाँ आइपुगेको छु।
हजुर कस्तो हुँदैछ मेरो भोइस युनिभर्सको अडिसनहरू दिइराख्दाखेरि?
अब यो विशेष एउटा बिग स्टेज हो, धेरै कुराहरू त्यहाँ के हुन्छ भने एउटा खुसी पनि हुन्छ, पहिलो कुरो अलिकति आफूलाई डर लाग्ने पनि हुन्छ, किनभने बिग स्टेजमा हरेक कुराहरूलाई बुझ्न गाह्रो हुन्छ नि त होइन।
बिग स्टेज। हजुर गाह्रो हुन्छ।
अब एकैचोटि एकदम खुसी लागेको छ जहाँ म एउटा मेहनत गरेर एउटा सङ्गीतको साधकको रूपमा चिनिन चाहन्थेँ, आफ्नो कलाहरूलाई प्रस्तुत गर्ने एउटा स्टेजमा आएछ, खुसी लाग्छ।
तपाईँ त अलरेडी के अरे सङ्खुवासभा आइडलको जज पनि गरिसक्नु भएको छ होइन?
हजुर,
तपाईँलाई अलिकति केही कन्फिडेन्स त बढी होला नि त, अरू नयाँ हुनुहुन्छ अरू नयाँहरूभन्दा।
यस्तो हुन्छ। अब यो कन्फिडेन्ट चाहिँ नयाँ पुरानो भन्दा पनि त्यो माहौल, त्यहाँको त्यो आफूलाई पाउने स्टेज छ नि, त्यो स्टेजको बनावट देख्दाखेरि, त्यसको एउटा पब्लिसिटी देख्दाखेरि चाहिँ आफूलाई धक चाहिँ लाग्छ, ला मैले गर्न सक्दिनँ कि।
हजुर हो हो
अब जजहरू लेजेन्ड लेजेन्ड जजहरूको अगाडि गाउनुपर्छ, प्रत्येक सुता सुता नापेर अलिकति पनि आउट हुने बित्तिकै थाहा हुन्छ उहाँहरूलाई, फ्ल्याट भनेको आउट बेसुरा सबै कुरा अलिक प्रेसर हुन्छ क्या।
सुता सुता नापेर। हजुर हो प्रेसर हो हो अलिक
म जति खुलेर बाहिर गीत गाएर हिँड्छु, कन्सर्टतिर गाउँछु, त्यो भित्र पुगेपछि चाहिँ एउटा बन्धनमा पर्छ भन्ने
हो बन्धनमा आफूले बच्चैदेखि सुनिराखेको त्यत्रो दिग्गज दिग्गज कलाकारहरूको अगाडि होइन प्रस्तुत गर्दाखेरि अलिकति असहज भएको फिल हुन्छ।
नर्भस थोरै फिल भएको छ, त्यो मेरो देखिएको पनि छ एक दुईवटा सोमा होइन।
हजुर हजुर
र पनि मैले अब जो मान्छेले भित्र आत्मामा थोरै डर लाग्छ त्यो सङ्गीतप्रतिको एउटा रेस्पेक्ट पनि हो क्या।
रेस्पेक्ट हो हो
सङ्गीतलाई चाहिँ जता पाए त्यतै जसरी अब चाहिँ हाउडेको रूपमा हिँड्नु पनि हुँदैन जस्तो लाग्छ।
हजुर,
अलिकति थोरै आफूले डिसिप्लिनमा रहनको लागि, जो मान्छे डिसिप्लिन हुन्छ त्यो डरमा हुन्छ नि त।
डरमा हुन्छ, हो,
डिसिप्लिनको अर्थ चाहिँ यो हो कि आफूले केही गल्ती नगरौँ, म चाहिँ एउटा चाहिँ सक्षम नै बनेर हिँडौँ भन्ने हुन्छ।
नगरौँ, सक्षम नै बनेर हिँडौँ, राम्रै नै होस् मैले गरेको कामहरू भन्ने
हरेक कुराहरू बुढापाकाको उखानै छ नि त, खाँदा बस्दा र बोल्दा विचार गरेर हिँड्नु, त्यही कुरा नै।
विचार विचार गर्ने, विचार गर्दा गर्दै अलिकति नर्भस भएको फिल भइरहेछ।
अब यस्तो हुन्छ, त्योभित्र पुगेपछि जस्तै मै हुँ भन्ने पनि निकै नै धकाउँछ, डर लाग्छ। 100मा 100 गाउन सक्नु भनेको त्यो सिङ्गिङमा देखिला, तर उसको फेस एक्सप्रेसन अलिकति केही न केही चाहिँ आउँछ।
हो, उसको आफ्नो आत्मामा पनि मनमा पनि मैले काहीँ बिगारेँ कि भन्ने चाहिँ भइरहेको छ,
कसैको धेरै कन्फिडेन्ट धेरै भएर पनि बिग्रिन्छ, कसै धेरै डराएर पनि बिग्रिन्छ।
बिग्रिन्छ,
त्यसलाई ओभरअल्ली
मिलाएर लग्दाखेरि राम्रै हुन्छ
प्रस्तुति दिँदाखेरि त्यो कुराहरू देखिँदो रहेछ, धेरैजनाको देखेको छ। अब सबैजनाले नै राम्रै गाउनुहुन्छ, तर भित्र पुगेपछि धेरैको बिग्रेको देखिन्छ।
सबै। हो,
मैले गाउन सकिनँ यार, म त के भयो भयो भन्ने जसको पनि त्यो हुन्छ।
त्यो अडिसन दिँदा दिँदैखेरि नै तपाईँ काठमाडौँ आएर मेगा अडिसन, तपाईँको यो रियालिटी सो चाहिँ तपाईँको यो पहिलो रियालिटी सो हो कि अरू पनि तपाईँ रियालिटी सोमा चाहिँ हुनुहुन्छ? तपाईँलाई त के अरे तपाईँको त आफ्नै गीतहरू पनि छन् छन चाहिँ होइन?
हजुर हजुर।
रियालिटी सोमा चाहिँ तपाईँ पहिलोचोटि हुनुहुन्छ कि मेरो भोइसमा पहिले पनि भाग लिनुभएको थियो कि के छ?
होइन, म सङ्खुवासभा जिल्लामा जिल्ला स्तरीय प्रादेशिक स्तरीय सिङ्गिङ कम्पिटिसनको जज पनि बसेँ।
जज बस्नु भएको छ। हजुर
अनि भोइस अफ मकालु भन्ने हामीले एउटा मकालु गाउँपालिकाको विशेष सहयोगमा सपोर्टमा एउटा कार्यक्रम गऱ्यौँ।
हजुर
अनि हामी महेश खड्का, विशाल मुकारुम दाई, सुरेन्द्र पुलामीहरू थियौँ।
हजुर हो,
त्यतिखेर जज बस्दाखेरि जस मलाई त्यो म्युजिकको अलिअलि ज्ञान झापामा मैले जस क्लास म झापा पढेको, मेरो जन्म मकालु गाउँपालिका 2।
हजुर हजुर,
अब 8 कक्षा पास गरेपछि मेरो चाहिँ मामा झापामा हुनुहुन्छ, अनि तलैतिर बसेर पढ्ने एउटा अवसर पनि मिल्यो।
झापा, हजुर हजुर,
अनि त्यहाँबाट 9, 10 SLC गरेपछि त्यही सङ्गीत मैले जोइन गरेँ। मेरो इच्छा थियो नि त, सङ्गीत क्लास कस्तो हुन्छ जस्तो लाग्थ्यो क्या मलाई।
इच्छा, हजुर हजुर,
अब गुरुले कसरी सिकाउनुहुन्छ होला, यो रेडियोमा गाए जस्तै गाउन पाए हुन्थ्यो। म रेडियो सुनेर धेरै गीतहरू लेखेर वस्तु त्यो हुन्छ नि, त्यो वस्तु भाउ चराउन जाँदाखेरि मसँग एउटा सानो रेडियो हुन्थ्यो, अनि अकमेन टाइपको भन्दा पनि त्यो रेडियो हो, त्यो यामाहा लेखेको रेडियो हुन्छ सानो।
कण्ठ गरेर गाएर, हो हो, हजुर हो, वाकम्यान टाइपको रेडियो, हजुर, सानो, हजुर,
त्यो रेडियोमा यसो कपी टकपी टिप्ने। अनि त्यो कान्तिपुरमा धेरै गीतहरू बज्थ्यो।
हो हो,
अब माथि हाम्रोतिर त अलिक हिमाली जिल्लातिर त कान्तिपुर मजाले टिप्ने।
मात्रै टिप्ने, हो हो,
त्यतिखेर त्यो कान्तिपुरमा बजेको गीत सबैभन्दा धेरै बज्ने चाहिँ त्यो हाम्रो गोपाल योन्जनले सङ्गीत गर्नुभएको अनि नारायण गोपालले गाउनुभएको गीतहरू होइन, भक्तराजको गीतहरू, फतेमानको गीतहरू सुन्थेँ क्या म।
हजुर, फतेमान, हजुर
अनि गोपाल योन्जनले सङ्गीत गर्नुभएको देशले रगत माग्यो भन्ने गीतहरू लेख्थेँ क्या म।
हजुर, देशले रगतमा,
अनि बिहानै बज्ने त्यो रेडियो नेपालको मिठो धुन वस्तु।
हो हो,
हामी त प्रायः अब म त प्रायः माथि गोठतिरै हुन्थेँ, घरमा काम नगर्ने म हजुरबासँगै बस्ने गोठमा।
हजुर, गोठमा, हजुर,
हाम्रो लगभग अब खर्क माथि चौरी खर्कतिर क्या, हिमाली जिल्लातिर मजाले जेठ अन्तिम अन्तिमदेखि तल बेसीतिर चाहिँ धान रोप्ने चलन हुन्थ्यो।
खर्कतिर भनौँ, हजुर, चौरी खर्कतिर, हजुर, मजा हुन्थ्यो होला नि।
त्यतिखेर वस्तु चराउने ठाउँ हुँदैन थियो।
हुँदैन, हजुर,
अनि त्यो उँधौली उँभौली जस्तै मङ्सिर पुसमा तल बेसीतिर झर्ने, अनि चैत वैशाख इभन असारदेखि माथि जाडो पनि नहुने, गर्मी हुन्छ नि त, अनि माथि हिमालतिर वस्तुमा जाने।
झर्ने, हजुर, हो हो,
अनि छुट्टी हुन्थ्यो त्यतिखेर, हाम्रो बर्खे छुट्टी हुन्छ स्कुल पनि, हिउँदमा पनि छुट्टी हुन्थ्यो।
हजुर
अब त्यो छुट्टीको टाइममा म हजुरबासँगै हुन्थेँ, मेरो त्यहाँ रेडियोमा गीतहरू सुन्ने।
हजुर
त्यसो गर्दै अहिले पछिल्लो समयमा तराई झरियो।
हजुर,
झापा बसेपछि गुरुकुल सङ्गीत विद्यालय,
ए हजुर,
कुशेश्वर राई, कमला नेमाङ, अनि उहाँभन्दा पनि अझै अगाडिको मेरो एउटा गुरु हुनुहुन्छ अवध लिम्बू, पत्रीमा पूर्वाञ्चल सङ्गीत विद्यालय, उहाँले मलाई हार्मोनियममा सारेगामा सिकाउनु भयो।
हजुर हजुर,
त्यसरी अगाडि बढ्दै जाँदाखेरि म्युजिकको नलेज लिँदै जाँदा सङ्खुवासभा आइडलको जज हुने एउटा स्थितिसम्म पुर्याइदिनु भयो मलाई।
हो,
त्यहाँको दाईहरूले, त्यहाँको एउटा आयोजक टिमहरूले धीरजहरूलाई बोलाउँ, राम्रो म्युजिकको नलेज छ, सिङ्गिङ राम्रो छ, जज गर्न सक्ने मान्छे भने एउटा जज गर्ने अवस्था पुगेँ।
नलेज, हजुर, हो,
रियालिटी सो भनेको त्यहाँ मैले जज गर्दाखेरि मलाई लाग्थ्यो क्या, भाइहरूले गाउनुभएको गीतमा काहीँ न काहीँ खोट देख्थेँ मैले, सुन्नेको गीत सुनेको मान्छेलाई यहाँ यस्तो छ भने, अनि त्यतिखेर तपाईँले यहाँ यसो गर्नुभयो भन्थेँ।
हो हो देख्ने हो छ भन्ने हो।
तर पछि आएर म रियालिटी सोमा आएँ नि, त्यो कुरोलाई प्रस्तुत गर्दा सक्ने कुरो पनि देखिँदैन रहेछ क्या, केही न केही धक लाग्दो रहेछ।
हो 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 हो
तर राम्रो राम्रो प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हजुर।
मैले धेरै कम्पोजहरू पनि गरेको छु।
गीत कम्पोजहरू हजुर।
सङ्खुवासभा आइडल विनर विवेक भाइले पनि गाएका छन् मेरो सङ्गीतको।
तपाईँले सङ्गीत गर्नुभएको?
हजुर हजुर।
हजुर।
गहिरो चोट बिना मान्छे शराबी हुँदैन।
के अरे छोटो सुनाइदिनुहोस् न।
हुन्छ। गहिरो चोट बिना मान्छे शराबी हुँदैन, मान्छे जन्मिँदै त खराबी हुँदैन।
हजुर।
के के सोच्छन् मान्छे, के के भन्छन् मान्छे, मान्छे जन्मिँदै त खराबी हुँदैन भन्ने एउटा शराब सम्बन्धीको एउटा कुनै पनि मान्छेलाई चोट पर्दाखेरि सहारा लिने विभिन्न सहारा हुन्छन्।
ए गीत। हजुर हजुर।
कसै कसैले चाहिँ शराब जाँड रक्सीको पनि सहारा लिन्छ।
सहारा लिन्छ हो।
त्यो त्यस्तै त्यस्तैमा बनाएको थियो, विवेकले गाउनुभएको छ।
हजुर
हामी टप 5लाई पाँचैजना जजहरूले, महेश दाई, सूर्येन्द्र पुलामे, अनि हाम्रो शशीको गुरुङ दाई, मेरो दिपक, मेरो सहकार्य दिपक बान्तजी, उहाँको पाँचजनाकै कम्पोज छ त्यहाँ।
हजुर हजुर। ए पाँचैजनाको कम्पोजमा सबै पाँचैजना
हजुर, कन्टेस्टेन्टलाई पाँचैजना जजले एउटा एउटा गीत गरिदिएको छ।
एउटा एउटा गीत गरिदिनु भएको थियो। ए तपाईँको चाहिँ आफ्नो होइन सङ्खुवासभादेखि काठमाडौँसम्म एउटा म्युजिकसँग रिलेटेड भएर आइराख्दाखेरि के छ साङ्गीतिक क्षेत्रमा त भन्छन् नि सङ्गीतमै मात्रै लागेर एउटा जीवन उसलाई जीवनलाई चाहिँ अगाडि बढाउन गाह्रो छ होइन? कस्तो छ माहौल, के छ यो साङ्गीतिक माहौल, कसरी बढ्न सकिन्छ अगाडि जस्तो लाग्छ?
सकिन्छ, मजाले सकिन्छ, तर त्यो ठुलो अपेक्षा राखेर होइन आजै म चाहिँ संसार जितिहाल्छु, आजै करोडौँ कमाउँछु भनेर कहिले पनि त्यो पुरा हुँदैन।
हजुर हजुर।
समयले बिस्तारै मान्छेलाई माथि चढाउँदै लान्छ, मेहनत गर्दै जानुपर्छ। म सुरुमा 8,000मा सङ्गीत सिकाउँथेँ।
8,000मा।
8,000 मैले महिनाभरि सङ्गीत सिकाएको 8,000 हुन्थ्यो क्या।
हजुर हजुर। स्यालेरी
बच्चाहरूलाई यसो बिगिनर्सहरूलाई सारेगामा गराउँदाखेरि 8,000 हुन्थ्यो।
गरौँ। हजुर बाजे हो हो।
8,000ले पनि म बाँचेकै थिएँ नि त, त्यो 4,000 त कोठै भाडा थियो, अनि 4,000ले मलाई खाना यसो पुऱ्याउँथेँ म।
कोठा भाडा हो हो। पुर्याउँथ्यो हो।
अहिले जतिको सहज त थिएन होला।
थिएन हो हो।
म्युजिकमा कस्तो हुन्छ भने म्युजिकलाई नै 100% दिएर मेहनत गरेर अगाडि बढ्दा केही लगानी त लाग्छ अब, तर सङ्गीतमा बाँचिन्छ।
हजुर हो हो।
धेरैले क्वेसन गरिन्छ, गीत गाएर त खान पुग्दैन रे नि त, कस्तो छ तपाईँलाई?
हो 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 हो। त्यही छ नि त अब घर परिवारबाट पनि सपोर्ट नहुने पनि कुराहरू छन् क्या कतिपय कुराहरूमा।
होइन, म्युजिक भनेको चाहिँ एउटा के भन्नु सरकारी जागिर जस्तो भइँदैन क्या।
हुँदैन। हो हो
म्युजिक लागेपछि जुन म्युजिकको एउटा नसामा मान्छे, जुन मेरो म्युजिक चाहिँ फेभरेट हो भनेर जो मान्छेले एउटा अपनाएर जान्छ नि आफ्नो कामको लागि, काम जस्तो बनाएर, त्यो मान्छेलाई सपोर्ट त हुँदैन।
हो हो हो
पढ्ने मान्छेलाई बुवा मम्मीले सहयोग गर्नुहुन्छ, चाहे जग्गा बेच्नुहुन्छ, चाहे ऋण खोज्नुहुन्छ, त्यहाँबाट भोलि बेनिफिट के हुन्छ भन्दाखेरि यसले जागिर खान्छ।
स हो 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 हो।
तर म्युजिकलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि खासै राम्रो वास्ता गरिदिएको छैन क्या।
गर्दैन है।
तर म्युजिक पनि एउटा यस्तो शक्ति हो, हरेक स्कुल, हरेक चाहिँ पार्टी पौवा, हरेक मन्दिर, हरेक चिजमा चाहिँ सङ्गीतको गुन्जायमान भएको ठाउँ हुन्छ, जहाँ पनि छ सङ्गीत।
हो हो हो। गुन्जायमान हुन्छ हो।
तर त्यहीलाई नै लिगली रूपमा सरकारले एउटा चाहिँ लोकसेवा जस्तो लिएर टप टप सङ्गीतको विधाका मान्छेहरूलाई स्कुल स्कुलमा चाहिँ जागिर दिने हो भने, अनि त्यही खालको क्याटेगोरीलाई चाहिँ राखेर चाहिँ एउटा चाहिँ यो पनि हाम्रो एउटा मेन चिज हो है म्युजिक पनि।
हो म्युजिक पनि
अहिले बिस्तारै अलिअलि बोर्डिङहरूले चाहिँ गर्न थालेको छ, धेरै मान्छेहरू बोर्डिङबाट जीविका चलाउनु भएको छ, ट्यालेन्ट मान्छेहरूले।
हो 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 हो
सङ्गीतमा अलिकति राज्यको
हो। आँखा परिदिए
आँखा परेको छैन, गहना हो, मन पर्दा बोलाउने,
अपनाउने हो हो। मनपर्दा अपनाउने त्यही छ है।
त्यही छ त्यही छ।
म्युजिक क्षेत्रलाई सरकारले जस्तै अब स्कुलमा त कतिपय अझै होलान् नि त स्थानीय तहमा भनौँ त्यस्तो नि साह्रो हुँदैन अझै पनि गाउँ गाउँमा त गाउँ गाउँभित्र भित्र पनि छन् नि त त्यस्ता प्रतिभा लुकेका होइन। अहिले अब पछिल्लो समय अलिकति चाहिँ एउटा पत्रकारहरूले अलिकति युट्युबको माध्यमबाट पनि केही निकाल्नु त भएको छ होइन, कति थोरै थोरै त।
नत्र भनेदेखि स्कुलको लेभलदेखि नै त्यसरी भइदिएदेखि सहज हुन्थ्यो भन्ने लाग्छ।
होइन, अब अहिले चाहिँ त्यही हो भने बोर्डिङहरूले चाहिँ अनिवार्य सङ्गीत शिक्षा राखेको छ।
हो छ।
त्यहाँबाट राम्रो राम्रो क्षमता भएको केटाकेटी भाइ बहिनीहरूले सिक्न पाएका छन्।
हजुर
त्यो सङ्गीत सिकाउन नसक्ने, त्यो सङ्गीतको फी नतिर्ने भन्ने पनि छन् अभिभावकको त्यो मानसिकता छ।
छन्। हो हो मै हजुर हो
किनभने सङ्गीत स्कुलमा चाहिँ शिक्षा भनेको चाहिँ पढ्नु मात्रै होइन क्या, अतिरिक्त शिक्षामा सङ्गीत शिक्षा, खेलकुद, यो विभिन्न छन् नि त, यो सबै नै शिक्षैभित्र पर्छ क्या।
हो हो छन्। हजुर हो
सबैभन्दा ठुलो चाहिँ सङ्गीत पनि हो।
हो
साधना भनेको मेडिटेसन, सङ्गीतले धेरै मान्छेलाई डिसिप्लिनमा ल्याउने काम गर्छ क्या।
हो हो हो
खानादेखि लिएर बस्नदेखि लिएर गुरुलाई गर्ने संस्कार आचरणदेखि लिएर गुरुकुल शिक्षा नै हो नि त सङ्गीत।
देखे साङ्गीतिक सङ्गीत पनि गुरुकुल भित्रै पर्छ।
यो त्यो त एकदम ऋषिमुनिहरूले चाहिँ बसेर चाहिँ अनि विभिन्न उस्तादहरूको चाहिँ त्यो प्रवचन, त्यो हरेक कुरा सुन्ने हो नि त त्यहाँ त। सङ्गीत शिक्षा लिएको जति पनि संस्कृत विद्यालय पढेर आउनु भएको छ नि, सारेगम इभन त अहिले चाहिँ पछिल्लो समय के गीत बनाइदिए कि, गीत भनेको चाहिँ सानो रूप हो, गीत चाहिँ टुक्रा हो क्या, कुनै एउटा रागको सानो टुक्रामा एउटा थाटमा बनिएको के भन्छ त्यसलाई सङ्गीत हो त्यो।
हजुर गीत चाहिँ टुक्रा
तपाईँको जुन हामीभन्दा पहिले पहिलेका दाइहरू चाहिँ आदरणीय स्रष्टा हाम्रो नारायण गोपालहरू त सबै इलाहाबादतिर गएर इन्डियातिर गएर सङ्गीत शिक्षा लिने थिए।
लिनुहुन्थ्यो।
अब हामीले गरेको शिक्षा भनेको उहाँहरूले पछाडि आएर यहाँ सङ्गीत सिकेको कुराहरू देखाएपछि हामीले सिक्दै सिक्दै फलोवर्स गरे त हो।
उहाँहरूकै सुन्दै सुन्दै
गीत सङ्गीत, डाँडा काँडा, भूगोल, हरेक नङ र मासुको सम्बन्ध हुन्छ।
हुन्छ है।
एउटा डाँडामा चिसो हावा चल्यो भने सिरिरी बतासे चल्यो भन्ने गीतको कम्पोज गर्न सक्छौँ क्या, त्यो फिल हो क्या सङ्गीत चाहिँ फिल हो।
हजुर कम्पोज गर्न सक्छन्। हो त्यो फिल हो, हावा त्यो बतासले गराएको फिललाई म्युजिकबाट निकाल्न सकिन्छ।
खुसी मनले गीत गाउने, डाँडा काँडामा गएर त्यसको त्यो चञ्चलता, त्यो हावाको त्यो कम्पनहरूबाट प्रेरित भएर फिल आउने, अनि दुःख पर्दाखेरि दुःखको भासमा गर्ने, त्यो सबै फिल। सङ्गीत भनेको चाहिँ फिलिङ्स हो क्या,
फिलिङ्स हो है, फिलिङ्सलाई निकाल्नलाई पाइराख्नु भएको छ अहिले माध्यम हो सङ्गीत हो,
त्यसलाई प्रस्तुत गर्ने एउटा माध्यम चाहिँ सङ्गीत हो। अहिले हामी खुसी छौँ भने खुसीकै भाव
भावमा गीत हो, गीतहरू गाइन्छ। अझ भनौँ अब तपाईँको अलिक सङ्घर्षका दिनहरू भनौँ न, पहिले पनि एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, हजुर चाहिँ के अरे रियालिटी सोकै लागि काठमाडौँ आउनलाई नसक्नु भएको, नपाउनु भएको भन्ने एउटा उस थियो, त्यसको विषयमा थोरै।
त्यो यस्तो भएको हो। यो भोइस अफ नेपालमा सिजन 3 को डिजिटल अडिसन दिएको थिएँ मैले।
हजुर हजुर
त्यतिखेर म तराई थिएँ, अनि फोन त आएको थियो भोइस अफ नेपालबाट।
हजुर
म भोइस अफ नेपालबाट तपाईँ धीरजजी हो भने हजुर भने, तपाईँ डिजिटल राउन्ड सेलेक्ट हुनुभएको छ, काठमाडौँ आउन सक्नुहुन्छ अहिले हाम्रो भोइसको स्टुडियो भन्दाखेरि आजका आज चाहिँ म सक्दिनँ, अब भोलि पर्सिसम्म भयो भने म आउँछु, आइपुग्छु भने होइन।
हजुर ए ए हजुर
अब कहाँ पुगिरहेको हुन्छ, अब आजको आज त कुदेर आउनु सकिँदैन पनि।
हो, फोन गर्ने बित्तिकै तर हो।
अनि उहाँले भन्नुभयो ठिक छ, त्यसो भए हजुरलाई अहिले हामी फिजिकल अडिसनको लागि टाइम राख्छौँ, अहिले सरसँग केही कुराहरू फोनमै बोल्नु होला भनेपछि उहाँले फेरि फोनमा कुनै एउटा गीत गाउनुहोस् त भन्नुभयो।
हजुर
गीत सित गायो। अब त्यहाँ पनि केही कुराहरू अब मेरो कमजोरी पनि भयो कि भए होइन, उहाँहरूले भनेको टाइममा डिसिप्लिन पनि भएन होला, ठ्याक्क भन्नु बित्तिकै पुगिएन पनि होइन।
हजुर भएन होला, हो पुगिएन, हो हो
अब अन the stand बस्नु परेको थियो नि त म, मलाई फेरि अब रियालिटी सो भनेपछि हतपत जान चाहिँ मन नलाग्ने क्या, त्योभित्र पनि धेरै कुराहरू हुन्छ नि त।
हो हो नलाग्ने। हजुर हो
अब गीत त राम्रो गाउनै पर्छ अनेस्टली, प्रस्तुति राम्रो हुनैपर्छ, सबै कुराहरू हुनैपर्छ, त्यसमा अरू अरू केही कुराहरू पनि त्यहाँ मिल्नुपर्छ क्या।
पऱ्यो, हो हो
त्यहाँ मेरो सायद जुरेको पनि थिएन होला। यसपालि यो मेरो भोइस युनिभर्स चाहिँ हाम्रो सङ्घसभाको दाइ दिपन श्रेष्ठ दाइले जा जा भाइ जा, तिमीहरू गएन भने अब कस्तो मान्छे जान्छन् यार, अब जाऊ भन्न थाल्नुभयो।
दिपन हजुर हो
अनि त्यही भएर म बिर्तामोडमा गएर अडिसन दिएँ।
हजुर
अडिसन अब त्यहाँ पनि 3-4 राउन्ड पास हुनुपर्ने, 4 राउन्ड पछाडि बल्ल बल्ल साइटलेस अडिसन आएर ठिकै छ, अब यो एउटा प्लेटफर्म हो, जाउँ न त भनेर अनि अहिले चाहिँ यो मेगा अडिसनतिर छु म।
ए हजुर प्लेटफर्म हजुर मेगा अडिसन। अनि तपाईँका आफ्ना गीतहरू पनि छन् होइन, निकै आफ्ना गीतहरू छन्। मैले के अरे आफ्नो गीतमा पनि एउटा तपाईँलाई मनपर्ने, आफूलाई चाहिँ यो चाहिँ राम्रो भएको छ है मेरो भन्ने गीत कुनै छ?
छन् छन् छन्।
अब विशेष त मलाई अहिलेसम्म मेरो गीतहरू उठ्न नसक्नुको एउटा कारण चाहिँ के भन्दै नि, त्यो एउटा राम्रो खालको साथी सर्कल च्यानलहरू पनि नहुनु हो क्या।
हजुर। हो
गीत अब कस्तो कस्तो गीत चलिरहेछन् बजारमा होइन, तर अब अहिले मैले गरेको जति गीतहरू छ त्यो गीत चाहिँ अहिलेको जेनेरेसनभन्दा अलिक अगाडिको जेनेरेसनको जस्तो भएछ क्या।
हो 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 होइन, त्यो अगाडिको जेनेरेसन र पछाडिको जेनेरेसन भन्ने त गीतको त्यस्तो उस हो भन्दा पनि, तर तपाईँको एउटा गीत सुनेको थिएँ, यो मार्नेहरू यहीँ छन्, हो त्यो गीत एकदम नै धेरै मन परेको थियो मलाई पनि होइन।
होइन
त्यो थोरै सुनाइदिनु न।
ए हाम्रो त्यो श्रद्धेय गुरु हाम्रो अहिले जज पनि हुनुहुन्छ सुरेश अधिकारीको सङ्गीत हो, राधिका राधा दाहालको शब्द हो।
हजुर। ए सङ्गीत, हजुर।
मेरो यो दोस्रो गीत हो त्यो।
दोस्रो गीत, हजुर। ए
त्योभन्दा अगाडि एउटा रुनुहुन्न भन्थ्यो तिमी भन्ने गरेको थिएँ, त्यो मेरो स्टुडियोको पहिलोचोटि स्टुडियो फेस गरेको।
अनुभव हो।
त्यस पछाडि चाहिँ म हजारचोटि मारिएँ,
हजारौँ, म हजारौँचोटि मारिएँ।
म हजारौँचोटि मारिएँ मार्नेहरू यहीँ छन्, म मृत्युलाई जितेर उठे हार्नेहरू यहीँ छन्।
यहीँ छ।
यो शब्द मलाई मन परेको थियो र गरे सुरेश गुरुको, आदरणीय गुरुको उहाँको सङ्गीत हो।
हो
अलि अस्वस्थ अस्वस्थ छु, गाउन सकिन्छ सकिँदैन।
हो होइन, सुनौँ एकचोटि। हजुर।
म हजारौँ चोटि मारिए मारिए मार्नेहरू यही छन्। म हजारौँ चोटि मारिए मारिए मार्नेहरू यही छन्। म मृत्युलाई जितेर उठे, म मृत्युलाई जितेर उठे, हार्नेहरू यही छन्, मार्नेहरू यही छन्।
साह्रै मिठो स्वर, स्वर पनि तपाईँ एकदमै मिठो छ है।
Thank you,
के अरे अब हाम्रो तर्फबाट के अरे यो मेरो भोइस युनिभर्समा पनि अझै माथि जानु होला, शुभकामना छ।
thank you हजुर।
अझै अब तपाईँलाई भनौँ न, के अरे यो एउटा रियालिटी सोमा अब आउन चाहने भाइ बहिनीहरूको लागि तपाईँ त अलरेडी एउटा प्लेटफर्मको चाहिँ जज पनि बसेर भएर काम गरिसक्नु भएको मान्छे होइन। अब आउने भाइ बहिनीहरूलाई म्युजिक क्षेत्रमा चाहिँ यसरी माथि आउँदै गर्दाखेरि माथिल्लो तहसम्म एउटा ठुलो स्टेजमा जाँदाखेरि कति कुराहरू हुन्छन् नि त, कति कुराहरू थाहा नभएका कुराहरू यसरी अगाडि बढ, यसरी बढ्दाखेरि ठिक छ भन्ने खालको तपाईँले सुझाव दिनुपर्दा पऱ्यो भने कस्तो खालको सुझावहरू दिनुहुन्छ होला?
अब यो त्यही त, सङ्गीत भनेको चाहिँ साधना हो है।
हजुर
जति धेरै साधना गरो, जति धेरै रटो, जति धेरै त्योमा लागि पऱ्यो नि, त्यति निखारपन, त्यति चाहिँ सफा, त्यति चाहिँ त्यो क्वालिटी निस्किँदै जाने हो।
हजुर हजुर।
अब कसैको जिन्दगीको 2 मिनटमा जज चाहिँ हुँदैन क्या।
हुँदैन, हो
त्यो आइडल भनेको चाहिँ त्यो 2 मिनट 3 मिनटभित्र गीत गाउँदाखेरि त्यो त्यतिभित्र राम्रो प्रस्तुति दियो, ओके बेटर हुन्छ।
हो हो ओके बेटर भन्छ।
तर उसले त्यो 2 मिनटमा त्यो उसले 10 वर्ष, 5 वर्ष, 8 वर्ष अथवा 20औँ वर्ष गरेको कुरा नदेखिन सक्छ क्या।
हो, साधना गरेको नदेखिन सक्छ।
किन
अहिलेको जस्तै ठ्याक्कै उदाहरण हेर्ने हो भने हाम्रो सुजन चापागाईजी, उहाँको पनि त गीतहरू अब त्यहाँ त्यतिखेर ठ्याक्क त्यतिखेर मिलेन होला, काहीँ केही मिलेन होला, अहिले पछिल्लो समय एकदमै हिट हुनुहुन्छ, चर्चित हुनुहुन्छ नि होइन।
होइन, अब सुजन सरको त के हुन्छ भने जो पनि स्ट्रगल फेसमा र म पनि, हामी सबैजना रियालिटी सोमा जाँदाखेरि आलो काँचो नै हो क्या।
हजुर। आलो खान्छ नि, हो हो
कोही पनि त्यहाँ चाहिँ सबै पोख्त भएर गएकै हुँदैन। त्यहाँ एउटा प्लेटफर्म हो, त्यहाँ जाउँ न भन्ने हो। त्यहाँ हाम्रो खोट पत्ता लाग्न जाने नै हो हुन चाहिँ।
हो हो
म अहिले गरिरहेको चिज पनि मेरो विभिन्न खोटहरू देखिन्छ नि त, किन अब
हो हो कमजोरी हो, जजहरू बस्नु भएको नै तेरो कहाँनिर कमजोरी छ भनेर नै हो।
अनि त्यही भएर अब सुजनजीको बारेमा मैले के भनिरहनु पर्छ र होइन।
हो
उहाँले जुन गरेको म्युजिकमा एउटा ठुलो then छ नि, ठुलो, यो चाहिँ अत्यन्तै ठुलो फड्को हो।
then छ, हो एकदमै ठुलो हो।
उहाँको त अब मैले गुणगान गाएर साध्य नै हुँदैन।
हजुर।
उहाँहरू धेरै चाहिँ मेहनत गरेको मान्छे हो।
धेरै हो
अब त्यो त्यही तपाईँले नेपाल आइडलको कुरा गर्नुभयो होला होइन।
हो हो हो
त्यो त्यतिखेर उहाँले त्यस्तै त्यस्तै प्रस्तुति दिनुभएको थियो होला, जजहरूको लागि सेटिस्फाई भएन होला।
हो होला, भएन होला। हो,
त्यतिखेर त्यो कुराले गर्दा उहाँलाई धेरै एउटा चाहिँ विवादमा चाहिँ लिएको छ कि।
विवादमा पनि ल्यायो र अनि उहाँले चाहिँ अझै म के मेरो केमा कमजोरी रहेछ भन्ने पनि त पाउनुभयो नि, होइन र?
त्यही त भने त त्यो आएर म पनि सायद त्यहाँ म अहिले गइरहेको ठाउँमा मेरो कमजोरी अहिले आफैलाई थाहा छ नि त, मैले कति कमजोरी गरेको छु भन्ने कुरो त।
हो
त्यो चाहिँ एउटा देखाउने ठाउँ हो क्या। अनि त्यही भएर त्यहाँबाट निस्के पछाडि चाहिँ म्युजिकलाई अझै धेरै बुझिन्छ।
अझै धेरै।
अब चाहिँ मैले केही गर्नै पर्ने रहेछ है, म त साँच्चै जिरै पो रहेछु त भन्ने फिल हुन्छ क्या।
हो, मेरो यो ठाउँमा चाहिँ कमजोरी रहेछ, यो ठाउँमा ठिकै छ, यो ठाउँलाई चाहिँ मैले अझै बलियो बनाउनुपर्छ भन्ने
अहिले धेरै ठुल्ठुलो धेरै तपस्या गरेको मान्छेहरूले पनि त्यहाँ रियालिटी सोमा गएर राम्रो गर्न सक्दैनन् क्या।
सक्दैन है।
र त्यो एउटा चाहिँ बाउन्ड्री राखेको ठाउँ हो कि त्योभित्र गाह्रै हुन्छ।
हो, बाउन्ड्री
तर गर्ने भनेको बाहिरबाट आफूले सिर्जना गर्ने, मेहनत गर्ने, क्वालिटी निकाल्ने भने आफूले मेहनत चाहिँ गर्ने हो।
आफूले मिहिनेत गर्ने। म्युजिक क्षेत्रमा अब यत्रो वर्षदेखि सुन्दै आइराख्नु भएको छ होइन, यत्रो वर्ष सुन्दै आउँदाखेरि सबैभन्दा बढी कसको गीत सुन्नुभयो होला जस्तो लाग्छ?
म ओभरअल्ली त सबैजना स्रष्टाहरूको गीत सुन्छु कि, तर मलाई विशेष मनपर्ने अब मेरो चाहिँ मैले चाहिँ उहाँहरूलाई अब कलाकारको चाहिँ सानो ठुलो भन्ने त हुँदै हुँदैन, सिनियर जुनियर चाहिँ हुन्छन्।
हजुर, हुँदैन। हो हो
को यो म्युजिक क्षेत्रमा अगाडि आएर फड्को मार्नुभयो, को पछाडि आउँदै हुनुहुन्छ, मसँगैको को हुनुहुन्छ भन्ने हो।
हो हो, आउँदै हुनुहुन्छ। हो
तर तल सानो जुनियर मान्छेले पनि राम्रो काम गरेछ भने त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ।
हो हो,
मसँगैको साथीहरूले गर्नुहुन्छ त्यो पनि रेस्पेक्ट गर्नुपर्छ।
गर्नुपर्छ,
मभन्दा चाहिँ सिनियर चाहिँ गुरु अथवा चाहिँ स्रष्टाहरूले गर्नुभएको कुराहरूलाई त झन् अभियसली परिहाल्छ।
परिहाल्छ।
उहाँहरूलाई फलो गरेरै हामी उहाँहरूकै बाटोमा हिँडेको त हो।
हो हो,
एउटा पाइपभित्र कुद्ने पानी त पाइप जता जता घुमेछ पानी त्यतै कुद्ने त हो।
त्यति कुद्ने हो,
उहाँहरू त एउटा हाम्रो त लिडर हो नि त।
लिडर हो।
अब तपाईँलाई भक्तराज मनपर्छ, भक्तराजको फ्यान, भक्तराजकै चाहिँ तपाईँ फलो गर्नुहुन्छ।
हजुर,
नारायण गोपाल हुनुहुन्छ, नारायण गोपालकै फलो गर्ने हो।
गर्ने हो।
अब फतेमान जति स्रष्टाहरू हुनुहुन्छ नि फलोवर्स।
हो,
तर म विशेष उहाँहरूबाट इन्सपायर भएको भनेको विशेष आधुनिक गीतहरूलाई म विशेष मन पराउँछु अनि लोक फ्लेभरको गीतहरूलाई मन पराउँछु।
लोक फ्लेभर
मेरो आइडल पर्सन भनेको भक्तराज नारायण गोपाल अनि फतेमानहरू, अनि म चाहिँ हाम्रो झलकमान गन्धर्वको एकदम ठुलो फ्यान हो।
भक्तराज नारायण गोपाल फतेमानज्यूहरू, गन्धर्व। हो हो हो, एकदमै गहिरो खालको छ नि त गीतहरू त्यो, अझ सारङ्गीको है। तपाईँ अझ बाँसुरी बजाउनु बाँसुरीबाट आउनुभएको मान्छे झन्डै झन्डै होइन, बाँसुरीमा पनि त त्यस्तै हुन्छ। अहिले नि बजाउनुहुन्छ कि बाँसुरी?
होइन, मैले त्यतिखेर त्यो अब डाँडा पाखामा सुसेल्ने क्रममा बजाएको हो, त्यस्तो धेरै त बजाउँदैन तर बजाउँछु म।
हजुर,
अहिले चाहिँ बाँसुरी टोटली 8-10 वर्षै भयो नबजाएको।
नबजाउनु भएको
म बाँसुरी बजाउँदा फेमस थिएँ नि त्यहाँ त, गीत गाउने बाँसुरी बजाउने मान्छे भुल्याइदिन्थेँ म।
फेमस हुनुहुन्थ्यो है बजाउने। अब त अब गाउँघरमा त होइन, अझ अब के अरे यस्तो अब पूजाहरू भयो भनेदेखि मादल बजाउने, गीत गाउने त्यतिखेर होइन।
अनि पूजापाठमा त हाम्रोतिर पूजापाठ खासै हुँदैन थियो, कीर्तन सिर्तन।
हजुर,
मेरो बस्ती भनेको चाहिँ एकदम राई लिम्बूहरू र शेर्पा समुदायको हो।
हो,
अनि त्यहाँ अब अलिकति कस्ता आर्यन समुदायहरूको त कीर्तन सिर्तन चाहिँ खासै हुँदैन थियो।
हुँदैन
त्यही स्कुलको कार्यक्रमहरूमा म जहिले फर्स्ट हुन्थेँ गीत गाउँदा।
गीत गाउँदा। त्यहाँबाट पनि तपाईँलाई अझै प्रेरणा मिलो होला नि त, के अरे मिलो अब म्युजिक सङ्गीत क्षेत्रमा चाहिँ म अगाडि छु, म अगाडि बढ्नै पर्छ
अनि मेरो सोच के थियो भने कहिले यो आर्ट पास गरेर तराई झर्नु र त्यो म्युजिक स्कुलभित्र पाइला टेकेर चाहिँ सङ्गीत सिक्नु भन्ने नै ठुलो इच्छा थियो मेरो।
थियो। अहिले नि सिकिराख्नु भएको छ कि म्युजिक?
अब म अहिले फर्मल्ली चाहिँ गएको छुइनँ, तर सिक्दैछु अझै पनि।
अझै सिक्दैन।
केही गरेकै छैन नि मैले अब म्युजिकमा कहाँ त्यत्रो
त्यत्रो सपनालाई चाहिँ अनि किन बिचमा ग्याप राख्नुभयो कि के त?
होइन। भन्नुको तात्पर्य के भने म अझै जिरै छु क्या, सिक्दैछु म अहिले म्युजिकमै छु। म्युजिक सिक्ने सिकाउने आफूले जाने कुराहरू पनि बाँड्ने त्यस्तै छ।
बाँड्ने गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ म्युजिक क्षेत्रलाई।
हजुर हजुर।
के अरे तपाईँलाई एकजना मनपर्ने सिङ्गरको अर्को पनि एउटा मिठो गीत सुनाउँ न।
मलाई मनपर्ने भनिहाल्नुभयो है,
हजुर,
भक्तराजको एउटा गीत गाउँछु नि त है। मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
मुटु जलिरहेछ।
हस्, धन्यवाद। एकदम नै मिठो गीत गाइदिनु भयो। कति गहिरो शब्द छ है यो गीतहरूमा, गहिरो शब्द एकदम छुने है।
Thank you.
अझ हामीले त अब एकदम यसरी तपाईँहरू जस्ता गायककारहरूको चाहिँ सिधै अब हामी पनि यसो गुनगुनाइराखेको आफ्नो कहाँ के भइराख्ने, अनि तपाईँहरूको ठ्याक्कै यसरी नै अगाडि नै सुन्दाखेरि कस्तो गुजबम्स नै आउने खालको है। म्युजिकको यो शिक्षा एउटा यो गड गिफ्टेड नै हुनुपर्छ भन्ने कुराहरू पनि हुन्छ होइन? त्यो तपाईँलाई के लाग्छ, कस्तो लाग्छ?
होइन, अब सबैको भगवान्ले एउटा एउटा चिज दिएर पठाएको हुन्छ माथिबाट।
हजुर,
कसैलाई खेलाडी, कसैलाई रूपको चट्ट हेर्दा रूपमा सुन्दर, कसैको बोली नै मिठो है, कसैको जिउडाल मिलेको, कसैको चाहिँ अद्भुत ट्यालेन्टेड हुन्छन्, कसैलाई स्वर मिठो होइन, सरस्वतीले बास गरेको स्वरहरू दिएर पठाउँछन्।
सुन्दर हो, हो, दिनुभएको छ, हो हो
हरेक मान्छेको एउटा एउटा ट्यालेन्टेड हुन्छ, त्यो ट्यालेन्टलाई पछ्याउन सक्नु पर्दो रहेछ।
हो, हो,
मलाई सानैदेखि गीत सङ्गीत मन पर्थ्यो, मलाई यही दिएको थियो होला र त सायद मैले यसमै अहिले यही बाटोमा छु म होइन।
यही बाटोमा आउनुहुन्छ यहाँ। हजुर,
जति गर्दैछु मेहनत गर्दैछु, अझै मैले धेरै गर्नु छ, म अझै केही पनि छैन, शून्यै छु। नेपाली म्युजिकमा केही एउटा सानो एउटा आयाम थप्न मन छ मलाई पनि, अब त्यो मेरो एम हो।
थप्न मन छ। हजुर। ए के अरे तपाईँ होइन एउटा सङ्खुवासभादेखि काठमाडौँ आउँदाखेरिदेखि अहिलेसम्मको जिन्दगीको एउटा भोगाइहरू हुन्छ नि, भोगाइहरूमा म्युजिकलाई अगाडि बढाउँदै लैजाँदाखेरि कतिपय समयहरू एउटा अप्ठ्यारा अवस्थाहरू पनि सामना गर्नु पर्यो होला होइन? एउटा हामी एउटा पहाडबाट चाहिँ काठमाडौँसम्म आइपुग्दाखेरिलाई होइन, मान्छेलाई अब यति भए चाहिँ हुन्छ है, म यतिको भए चाहिँ म यसलाई नै फलो गर्न सक्छु भनेर लाग्नलाई आफूलाई कति चाहिँ चाहिन्छ होला? मेरो कतिको परिवार फ्यामिलीको परिवारले चाहिँ यो रियालिटी सोहरूमा सहजै रूपमा चाहिँ उ गर्न सक्छ, एउटा कम्पिटिटर भएर अगाडि बढ्न सक्छ जस्तो लाग्छ?
यस्तो म्युजिकमा अघि सङ्घर्ष बेगर त कुनै कुरा प्राप्त हुँदैन कि, तर सर्टकटमा भन्दाखेरि म चाहिँ के भन्छ भने म्युजिक एउटा यस्तो चाहिँ ठुलो नसा हो,
हुँदैन। हो हो हो,
उसले हरेक चिज बिर्सिदिन्छ क्या, दुःख पनि बिर्सिन्छ, सुख पनि बिर्सिन्छ, परिवार पनि बिर्सिन्छ।
हजुर,
त्यो मान्छे चाहिँ भोलि सफल हुन्छ, अगाडि लाग्ने खेल पनि त्यही हो। शिक्षादेखि लिएर राजनीतिदेखि लिएर यो जति पनि कुराहरू छन् अतिरिक्त क्षेत्रमा, यसले नै हो मान्छेलाई चिनाउने भनेको।
हो,
फेरि आज म गीत नगाउनु भने धीरज जैले चिन्दैन थियो नि त, म एउटा सिम्पल,
चिनिँदैन थियो। हो, म्युजिकै कारणले चिनिनु भएको छ।
मलाई यही हो नि त मेरो आइडेन्टिटी नै, उहाँहरूले मन पराउने नै मेरो सङ्गीत त हो, मलाई मन पराउने त होइन नि त।
हो, होइन, हो,
मेरो चाहिँ क्षमतालाई, मैले गरेको कामलाई मन पराउने हो क्या।
पढाउने हो,
त्यही भएर सङ्घर्ष धेरै छ, अझै बाँकी पनि छ। फ्यामिलीको सपोर्ट पनि अब 100% कसैले गर्न सक्दैन, हाम्रो नेपालै गरिब हो।
नेपाली गरेको। तपाईँलाई चाहिँ कतिको छ फ्यामिलीको सपोर्ट?
अहिले अब एक्ज्याक्टली भन्दाखेरि फ्यामिली सपोर्ट ठिकै छ, अब म आफै कमाउँदै आफै खाँदैछु।
ठिकै छ है।
तर त्यो अहिले नै मैले वाउ मेरो चाहिँ तपाईँको म चाहिँ हट टु हट फ्यान हो भन्ने खालको म अवस्थामा पुगेको छुइनँ क्या।
होइन, म चाहिँ तपाईँको फ्यान हो। तपाईँको गीत के अरे गीत सुन्नेको छु, त्यो गीत मलाई एकदम नै धेरै म धेरैचोटि सुनिसकेँ त्यो गीत होइन।
Thank you होइन, thank you.
के अरे हाम्रो यो कार्यक्रममा आइदिनु भयो, छोटा मिठा होइन, एउटा सङ्घर्षको गीतहरू पनि सुनाउनु भयो, सङ्घर्षको कुराहरू पनि गरिदिनु भयो। तपाईँले यो कार्यक्रम सँगसँगै मैले भन्न पर्ने, मैले चाहिँ के यो कुरा चाहिँ राख्न मन थियो भन्ने खालका त्यस्ता कुराहरू केही छन् भने?
अब फाइनल्ली त्यही त, तपाईँले यहाँ ठाउँ दिनुभयो मलाई पनि होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब त्यस्तो के छ र, धेरै कुरा भइहाल्यो।
हजुर
मेरो सपना भनेको यही हो, नेपाली म्युजिक क्षेत्रमा केही गरौँ भन्ने नै हो।
हजुर
अब तपाईँहरूको माया होइन, सपोर्ट साथ चाहन्छु सम्पूर्णलाई होइन, त्यति हो।
हजुर हजुर
अब म यो रियालिटी सोमा त के हुन्छ कसो हुन्छ थाहा हुँदैन, अब आउट पनि हुन सकिन्छ, इन पनि हुन सकिन्छ, त्यसको भरोसा हुँदैन।
हजुर, हुन सकिन्छ।
चाहेसम्म सकेसम्म म राम्रै प्रस्तुति दिने कोसिस गर्दैछु।
हजुर
तपाईँहरूको माया आशीर्वाद सधैँभरि पाऊँ।
हजुर,
सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई यही आग्रह गराउँछु।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो। अझै यो म्युजिक क्षेत्रलाई अगाडि बढाउँदै लैजानु होला। हामीले एकदमै तपाईँको एकदमै धेरै धेरै अरू पनि मिठा मिठाहरू गीतहरू सुन्न पाऊँ भन्दै हजुरलाई सफलताको शुभकामनासहित यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस् हस्, धन्यवाद।
हस् हस् हस्।